हेलो, अब चाहिँ हामी यहाँ हेर्नुहोस् है, यो बारेकोट गाउँपालिका 2 नम्बर वडा हाम्रो झलक दाईको यो चाहिँ ओखर खेती गरिरहेको बगैँचामा छौँ। यहाँ चाहिँ तल तल ओखरहरू के अरे आलुहरू लगाएको छ, यो पनि हामीले नै लगाएको हो होइन। यो चाहिँ ओखरको रुख हेर्नुहोस्। अब आजभोलि चाहिँ यो ओखरको पालुवा हालिसकेपछि यो बगैँचाभित्र जाँदा एक किसिमको छुट्टै किसिमको आनन्द आउँछ क्या होइन, मजा हुन्छ एकदम। त्यही भएर हामी यो भित्र जाँदैछौँ। एकदम राम्रो गर्नुभएको छ। यो हेर्नुहोस्, ओखरहरू छ माथि, तल चाहिँ यो आलुहरू छ है। यो चाहिँ हेरेर केही सिक्नुपर्छ कतिपय कृषकहरूले। अब हामीले सधैँ परम्परागत रूपमा खाद्यान्न बालीहरू लगाएर मात्रै पनि हुँदैन, अब बिस्तारै व्यावसायिक हुनुपर्छ। हामीले परम्परागत रूपमा गरिरहने खेतीलाई आधुनिकीकरणमा बदल्नुपर्छ। त्यसको लागि चाहिँ केही सिक्न जरुरी छ र केही गर्न जरुरी छ होइन। यो कृषि पेसा आफूमा एकदम आनन्द आउने पेसा हो। टक्क आफ्नो बगैँचामा है, यसरी आफ्नो शरीरलाई धेरै शारीरिक असर नपर्ने हिसाबले हल्का हल्का साँझ बिहानको कामले पनि यति हुन्छ होइन। अनि यो ओखर फल्ने क्रममा छ लगभग कतिवटा होला यहाँ, 30-40वटा होला लगभग होइन। अनि ल यो फलिरहेको रहेछ यहाँनिर हेर्नुहोस्। ल हेर्नुहोस् अघि जाऊ। अनि यो चाहिँ हाम्रो यो उहाँले एउटा फर्म पनि दर्ता गर्नुभएको छ, के अरे देउती बजै कृषि तथा फलफुल फर्म भनेर। त्यो फर्मको चाहिँ ऊ प्रोप्राइटर झलक घर्तीको छोरा हुनुहुन्छ उहाँ चाहिँ। नाम के हो तिम्रो बाबु?
दर्शन गर्छु।
दर्शन घर्ती हो। के छ त यहाँ, तिमीले पनि काम गर्छौ? धेरै त गर्दैन होला। कतिमा पढ्छौ?
नौमा।
नौमा हो। पढ्न मन लाग्छ कि काम गर्न मन लाग्छ?
दुइटै।
हो र? हो, ल ठिक छ। ल हेर्नुहोस् है, अह यहाँ चाहिँ टिमुर पनि रहेछ बिचमा होइन। अनि यत्रो जग्गामा आलु पनि टन्न लगाएको छ। त्यसपछि यो ओखरहरू हेर्नुहोस् है। अनि यो छेउमा चाहिँ यहाँ टिमुरको बोटहरू पनि रहेछ। जस राम्रो गर्नु, सानो सानो ओखर पनि रहेछ अहिले लगाएको, राम्रो गर्नुभएको रहेछ। ठिक छ टक्क। सायद मैले देखेको है यो वडामा भन्दा पनि यो गाउँपालिकामा यतिको बगैँचा चाहिँ मैले देखाएको छैन है, देखाएको छैन। यो साइडमा चाहिँ अब यो के हो, किवी रहेछ यो। ल हेर्नुहोस्, यो उताको यो आलु लगाएको जति पनि खाली देखिन्छ, यो बिचमा कालो कालो भाटाहरू छ, यो सबै किवी हो होइन। यो सबै ऊ परसम्म चाहिँ किवी छ, तल पुरै आलु छ। अनि यता पुरै चाहिँ मैले तपाईँलाई अघि पनि त्यहाँभित्र गएर देखाएँ, यो चाहिँ माथि ओखर तल आलु। उत्पादन दिइसकेका चाहिँ छैन यो ओखरको रुखहरूले। म तपाईँलाई अहिले परको अर्को बगैँचा पनि देखाउँछु उहाँको। त्यो बगैँचाले चाहिँ उत्पादन दिएको छ, ओखर पोहोर पनि बेच्नुभयो उहाँले, लगभग राम्रै घरमा बसेर आम्दानी लिइराख्नु भएको थियो त्यो ओखरको। अब यो पनि सायद अर्को वर्षदेखि यो ओखरबाट पनि उहाँले आम्दानी लिनुहुन्छ होला। कृषि पेसा भनेपछि यस्तै हो, एकदमै आनन्द। व्यापारी होस्, कर्मचारी होस् होइन, जो कोहीले पनि पछि लास्टमा गर्ने भनेको कृषि पेसा नै हो। त्यो पेसा भनेको आफैमा राजा भएर बस्ने पेसा हो। आफ्नो इच्छा अनुसार टक्क काम गर्ने है, अनि एकदम प्रकृतिसँग यसरी बोट बिरुवाहरूसँग खेल्न पाउँदा, रमाउन पाउँदा एउटा किसिमको आनन्द पनि आउँछ। एकदम राम्रो गर्नुभएको छ। मेरो यो भिडियो हेर्ने महानुभावहरूले
Like, comment.
होइन, आफूले पनि यसो केही कृषि व्यवसाय गर्ने सोच राख्नु भएको छ भनेपछि आजदेखि सुरुवात गर्नुहोस्।
होइन।
यो भिडियो लाइक कमेन्ट।
त्यस्तो परम्परादेखि नै लगाइरहेका खाद्यान्न बालीहरूभन्दा फलफुल बालीहरूबाट दसौँ गुणा बढी फाइदा हुने गर्दछ है। त्यसैले पनि व्यावसायिक फलफुल खेतीमा जोड दिउँ। म चाहिँ तपाईँहरूलाई अब यो परको अर्को छ, यहाँभन्दा पर घर नजिक एउटा अर्को बगैँचा छ, जो बगैँचाले चाहिँ उत्पादन दिइसकेको छ ओखरको, त्यहाँको बगैँचा पनि म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है गाइस, म अब चाहिँ उहाँको अर्को बगैँचामा आएँ। यहाँ घर नजिकै छ। यो सबै ओखरको रुखहरू हो। यहाँ चाहिँ ठुलो ठुलो भइसकेको छ, यसले चाहिँ उत्पादन दिन सुरु गरिसकेको हो। यो चाहिँ पोहोर साल पनि राम्रै फलाएको थियो यो, होइन। यहाँभित्र गएर म तपाईँहरूलाई यहाँको भिडियो देखाउँछु यो बगैँचाभित्रको। यो ओखरहरू चाहिँ यो पुरै ओखरभित्र हो। हेर्नुहोस्, आजभोलि गर्मीको समयमा ओखर बगैँचाभित्र आउँदाखेरि शीतलताको महसुस हुन्छ। यो ओखरहरू फल्याएको छ अहिले, यो हेर्न सक्नुहुन्छ। यो है ओखरहरू चाहिँ फल्याएको छ अहिले। यो अलि पहिले नै लगाउनु भएको हुनाले अलि बाक्लो लगाउनु भएछ। उहाँले चाहिँ प्राविधिक सल्लाह सुझाव नपाएर नै हो जस्तो लाग्यो मलाई। यस्तो अलिकति बाक्लो चाहिँ लगाउनु भएको छ, तर एकदमै राम्रो छ। यो यहाँ चाहिँ यहाँनिर चाहिँ उहाँले यो ओखर होइन, त्यसपछि यहाँ बिचबिचमा चाहिँ यो सुन्तलाहरू पनि लगाउनु भएको रहेछ। अनि यो चाहिँ हलुवा बेत हो जस्तो लाग्यो मलाई। यहाँ बिचमा हलुवा बेतको रुख पनि रहेछ। अनि त्यसपछि सबै छ है। ल हेर्नुहोस्, यहाँबाट चाहिँ उहाँले गत वर्ष चाहिँ मलाई भन्नुभएको गाउँघरतिर अझै पनि यो नासो दिने चलन छ। नासो भनेको चाहिँ आफ्नो मान्छेहरूलाई दिने चिज हो होइन। गाउँघरतिर चाहिँ नासो भन्ने गरिन्छ। त्यसको रूपमा मैले सबै आफन्तहरूलाई ओखरहरू यताउति दिँदै पनि मैले घरमै 60-70 हजार चाहिँ पैसा बनाएको थिएँ भन्नुभएको थियो। त्यो भनेको एकदम खुसीको कुरा हो। एकदम राम्रो व्यावसायिक हुनुहुन्छ उहाँ होइन। त्यही भएर टक्क यो भिडियो हेरेर तपाईँहरूले मलाई आशा छ कोही इच्छुक व्यावसायिक कृषक बन्ने इच्छुक व्यक्तिहरूलाई तपाईँहरूले पनि यो भिडियो मार्फत अथवा सरसल्लाह मार्फत उत्प्रेरित बनाउन सक्नुहुन्छ। अनि यसरी बोर्ड लगाएर यसको संरक्षण गरेपछि केही वर्षमै घरमै बसेर 60-70 हजार भन्दा पनि उहाँले बिक्री मात्रै गर्नुभयो, लगभग 1.5-2 लाखको हुन्थ्यो भन्नुभएको थियो। परको त्यो ठुलो अघि मैले तपाईँहरूलाई बगैँचा देखाएको थिएँ, त्यो बगैँचा बाहेकको यत्तिको मात्रै त्यसले उत्पादन दिन थाल्यो भने झन् धेरै राम्रो हुन्छ। ओखर एकदमै बजारको समस्या नपर्ने राम्रो फलफुल हो। त्यसकारण यो ओखर खेती हुने क्षेत्रहरूबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूले है त सानसाना कृषकहरूलाई उत्प्रेरित गरेर व्यावसायिक कृषक बन्ने तिर जोड दिनुहोला।